दर्शकहरू, तपाईले देखिरहनु भएको यो अनुहार देबु यादव, जो धनुषा जिल्ला छिरेस्वोरनाथ नगरपालिका वडा नम्बर 2 मा बस्नुहुन्छ। गएको स्थानीय निर्वाचनमा फोरमबाट उहाँले वडा अध्यक्षको टिकट पाउनुभयो र वडा अध्यक्षको टिकट पाएर जनता सामु उहाँ वडा अध्यक्षको रूपमा स्थापित हुन नसके पनि थोरै केही मतले मात्र उहाँले चुनावमा पराजित हुनु पर्यो। तर पनि अहिले निरन्तर उहाँ समाजसेवामा लागिरहनु भएको छ। उहाँ भन्नुहुन्छ, अब आउने स्थानीय निर्वाचनमा म जनताको अधिक विश्वास र अधिक मतले वडा अध्यक्षमा जित्ने मेरो विश्वास छ। आज देखाइएको जुन अनुहार मैले तपाईलाई देखाइरहेको छु, देबु यादवजीसँग गरिएको कुराकानी म तपाईलाई प्रस्तुत गर्दैछु। यो च्यानललाई तपाईँ लाइक, सेयर र रातो अक्षरमा लेखिएको सब्सक्राइबलाई क्लिक गर्न भने नभुल्नुहोला। देबु सर, यहाँलाई sundarnepal.com मा म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै हो।
मैले दर्शकलाई जानकारी गराएँ कि देबुजी, तपाईँ गएको स्थानीय निर्वाचनमा फोरमबाट टिकट पाएर वडा अध्यक्षमा लड्नुभयो।
हजुर।
केही थोरै मतले तपाईँ पराजित हुनुभयो, तर पनि निरन्तर अहिले समाजसेवा गरिरहनु भएको छ। किन लड्नुभयो देबुजी वडा अध्यक्षमा, स्पष्ट भन्नुहोस् त।
अब हाम्रो समाजसेवाको उद्देश्य लिएर गाउँको नयाँ युवा हामी भएर नयाँतर्फ लैजाने वाडालाई अब पुरानै हिसाबले अहिले पनि चलिरहेछ, पहिला पनि चलिरहेको थियो। हामीहरू नयाँ सोच, नयाँ युवाहरूलाई अगाडि बढाउने, विद्यालयहरू, स्वास्थ्य चौकीहरू, तपाईँको कृषि र हाम्रो जुन युवाहरूको जुन प्रवृत्ति छ, बुढापाकाहरू राजनीतिकमा लागेर गाउँको पुरानै शैलीमा लगिरहेको हामी देखेपछि तपाईँको 2056-57देखि म पनि त्यसमा लग्नशील हुँदै अब राजनीतिकतिर लागेँ। पछि हामीले टिकट पनि पायो, लड्यो पनि। अब जितेर हामी नयाँ वार्डलाई नयाँ रूपले नयाँ बनाउने, हाम्रो यो छिरेस्वोरनाथ नगरपालिका 2लाई नयाँ रूप दिने सोचमा हामीले चुनाव लड्यौँ।
देबुजी, अहिलेका धेरै युवाहरू वैदेशिक रोजगारको सिलसिलामा विदेश पुगेका छन्। उनीहरू वहीँ पैसा कमाएर नेपालमा घर जग्गा किनेर सुखशैलको जीवन स्थापित गरेका छन्। तपाईँ पनि एउटा युवा हुनुहुन्छ। तपाईँले चाहिँ यो एउटा वैदेशिक रोजगार अथवा विदेश जाने सपना चाहना त्यागेर तपाईँ अहिले जनताको सेवामा राजनीति क्षेत्रमा लाग्नु भएको छ। किन, कसरी आयो राजनीतिको सोच तपाईँको मनमा?
अब त्यसो भन्नुहुन्छ, म पनि वैदेशिक रोजगार 4 वर्ष गएको मान्छे हुँ। अलिअलि पैसा कमाएँ र त्यहाँको हाम्रो युवाको दुख पीडा देखेर म पनि कतारको तपाईँको 55 डिग्री सेल्सियसमा काम गरेर आएको मान्छे। अब त्यहीँबाट शिक्षा हासिल गर्न मलाई पायो मैले कि भोलिको दिनमा हाम्रो पछिको युवाहरू दुःख नपाओस्, हामी जस्तो युवा समाजसेवी बन्यो भने, राम्रो विचार लिएर अगाडि बढायो भने विदेशमा तपाईँको यो 55 डिग्री सेल्सियस आउने युवा पुस्ताहरूलाई त्यो गर्मी खान नपरोस् भनेर त्यहीँबाट मेरो इच्छा जाग्यो र झन् बढी त्योभन्दा पहिला पनि अलि थियो राजनीतिकतिर, समाजसेवीतिर। पछि मैले तपाईँको 62-63देखि झन् कडा रूपमा युवाहरूको दुःख देखेर झन् समाजसेवामा म एकदम तल्लीन भएँ र अहिलेसम्म पनि लागेछु। मेरो पनि धेरै योगदानहरू छन् यहाँ। तपाईँको छिरेस्वोरनाथ रमदया वाडी पहिला 9वटा वार्ड थियो, त्यसमा पनि प्रतिनिधित्व गरेको छु मैले। अहिले तपाईँको छिरेस्वोरनाथ यो सरी रमदया वाडी 9वटा थियो, अहिले छिरेस्वोरनाथ 1-2 भएछ। 1-2को पनि पहिलाको मेरो भूमिकाहरू विद्यालयमा हामी जब युवा घुस्यो तपाईँको 66 सालमा, 2066 सालमा हाम्रो माध्यमिक विद्यालय थियो। माध्यमिक विद्यालय त्यसैबाट म पनि पढेको छु। माध्यमिक विद्यालयलाई तपाईँको कोठाहरू भवनहरू धेरै कम थियो, पढाइ लेखाइमा तपाईँको धेरै राम्रो प्रगति थिएन। हामी युवा टिम, हाम्रो गाउँको युवा टिमहरू लागेपछि 7-8 वर्ष हामी मेहनत गऱ्यौँ र अहिले हाम्रो मोडल स्कुलको पनि स्थापना भइसकेछ।
देबुजी, मैले ठ्याक्कै यहाँको कुरालाई काटेँ, म तपाईँले गरेका कामहरूको बारेमा पनि कुराकानी गर्छु, तर अहिले यतिखेर जनतालाई एकदम स्पष्ट बताइदिनुहोस्, तपाईँ 4 वर्ष विदेश बसेर आउनुभएको भनेर तपाईँले भन्नुभएको छ।
हामीहरूको प्रयास गर्दा।
विदेशमा हामी नेपाली युवाको अवस्था कस्तो छ? त्यहाँ कस्तो किसिमको व्यवहार हुन्छ नेपाली युवालाई?
अब विदेशमा भन्नुपर्दा तपाईँको त विदेशमा मान्छेको त मान्छे जस्तै व्यवहार हुँदैन त्यहाँ। अब तपाईँ राम्रो काम गर्दा पनि नराम्रो काम गर्दा पनि मान्छेले नै मान्छे त्यहाँ हेला गरेको हुन्छ, अनेक किसिमको धाक धम्की दिन्छ। कम्पनीमा आफूभन्दा माथि रहेको मान्छेहरू पनि, माथि माथि पदमा रहेको मान्छेहरू राम्रो काम गर्दा पनि व्यवहार तपाईँको त्यहाँको त्यति राम्रो हुँदैन। तर हाम्रो गरिबीपनले गर्दा त्यहाँको अनेक किसिमको तपाईँको दुःख यातनाहरू दिँदा पनि सहेर गर्मी पनि खाएर हाम्रो घर परिवार चलाउनको लागि त्यहाँ दुःख बाध्यता भएर हाम्रो जुन नेपाल सरकारको जुन कमी कमजोरी छ त्यो कमी कमजोरीले गर्दा त्यहाँ विभिन्न यातना सहेर पनि युवाको जिन्दगी त्यहाँ कटाउनुपर्छ। राजी खुसीले जाने भनेको 2-4% पनि छैन हाम्रो नेपालमा।
युवाहरूले अति कष्टदायी जीवन त्यहाँ भोग्नु परेको अवस्था छ, होइन?
हजुर
देबु सर, गएको स्थानीय निर्वाचनमा तपाईँ वडा अध्यक्षमा उठ्नुभयो, फोरमबाट प्रत्याशित वडा अध्यक्षको रूपमा रहनुभयो।
हजुर हजुर।
यदि देबु यादवले जितेको भए छिरेस्वोरनाथ नगरपालिका वडा नम्बर 2 को अवस्था कस्तो हुन्थ्यो?
मैले जितेको भए सबभन्दा पहिला हाम्रो जुन 2 नम्बर वार्डमा तपाईँको भ्रष्टाचारी, अहिले हेर्नुहोस् तपाईँ गएर एउटा तपाईँ पत्रकार दाजु हुनुहुन्छ, तपाईँ गएर अहिले पनि हेर्नुहोस् हाम्रो विद्यालयको अगाडिमा मदिरा रक्सी बिक्री भइरहेछ। त्यो मैले पहिला बन्द गर्थेँ। जुवा तास हुन्छ त्यो पहिला बन्द गर्थेँ। सुधार कार्यक्रमहरू, सामाजिक विकास कार्यक्रमहरू ल्याउँथेँ, मैले सोचेको पनि थिएँ, गरेको पनि छु। सरसफाइहरू बराबर गराउँथेँ मैले पनि, चुनावमा अहिले पनि गराउँछु। युवाहरूलाई नयाँ नयाँ सोच, युवाहरूलाई हामी बोलाएर अहिले पनि गरिरहेको छु, पहिला पनि गरेको हो। नयाँ नयाँ जुन हाम्रो जुन युवाहरूको जुन अहिले नयाँ सोच छ, हाम्रो देशको नयाँ सोच छ, त्योतर्फ लान्थे। यो होइन कि अहिले जुन हाम्रो वडा अध्यक्ष जुन जित्नु भएको छ त्यो पुरानै शैलीमा धाक धम्की तानाशाहीको रूपमा तपाईँको जुन चलाइरहेको छ वार्ड, त्यो मैले नचलाई जनताको आवाज सुनेर टोल टोलमा गएर घर घरमा गएर उहाँहरूको बात विचार जुन आउँथ्यो त्यो आधारमा हामी वाडालाई अगाडि लाने सोच राखेको थियो।
20औं वर्ष पछाडि स्थानीय निर्वाचन भयो देबुजी। स्थानीय निर्वाचन भएपछि जनताले सुख सुविधा पाउँछन् भनेर भनिएको थियो, के पाएका छैनन्?
पाएको छैन, झन् पाएको दुःख पाइरहेछ, यहाँ धाक धम्की देखाइरहेछ।
कसरी दुःख पाउनुभयो भन्नुहोस् त अलिकति।
अब हाम्रो वार्डमा यस्तो भएछ, मैले आफ्नै जीवनमा भनिदिएको छु। पहिले मैले फोरममा लडेँ होइन, हामी पहिलेदेखि नै नेपाली काङ्ग्रेस, बिचमा हाम्रो जुन 2 नम्बर प्रदेशको यो मधेस आन्दोलन भयो नि, मेरो पनि विचार गयो नि त्यतातिर। त्यसपछि मैले फोरमबाट लडेँ। अब मेरो हार भनेको एउटा सबभन्दा ठुलो शत्रु भन्नुहोस् या आफ्नै मेयर, हाम्रै पार्टीको मेयर जुन लड्नु भएको थियो सुखदेव यादवज्यू, उहाँले नै एमालेबाट पैसाको लेनदेन गरेर मलाई चुनाव हराउनु भयो। जनताले चुनाव हराएको छैन। अब आउने दिनमा म नेपाली काङ्ग्रेसबाट लड्नेछु, टिकट पायो भने त्योभन्दा पनि बढी मत लिएर जनतालाई सुख सुविधा दिनको लागि म काङ्ग्रेसबाट लडेर जितेर यहाँको जुन जति 20 वर्ष भन्नुभयो तपाईँ, पुरानै शैली, मैले पहिले भनिदिएँ कि पुरानै शैली 20 वर्षमा फलानुको बाजे गाउँ चलायो, कुरो सुनिराख्नुहोस्, फलानुको बाजेले चलायो, बाजे यस्तो हो, त्यसको फ्यामिली ठुलो छ रे, धाक धम्की दिन्छ, म त्यसको साथ लाग्यो भने सेफ्टी हुन्छु भनेर त्यो सोचमा तपाईँको पुरानै 48मै जानुहोस्, त्यो 20 के भन्नुहुन्छ, 48 सालको हावाको चुनावमा जानुहोस् तपाईँ, देशै भयो फलानु मालिकलाई भोट दिउँ, गाउँको जिम्मेदारलाई भोट दिने, त्यो हाम्रो 2 नम्बर वार्डमा भएछ। र मसँग लडेको मेयरले पनि तपाईँको लेनदेन गरेर मलाई हराउनु भयो। जनतालाई अहिले पनि धन्यवाद दिन्छु, अहिले पनि म जनताको ऋणी छु।
म आफ्नो जीवन यो 3 वर्ष बितिरहेको छ, यो चुनावपछि पनि म जनतालाई सकभर सुख र दुःखको साथी छु, म दिइरहेको छु, म सहयोग गरिरहेको छु। जहाँ मलाई बोलायो भने त्यो गरिरहेको छु। त्यो राजनीतिकको कारणले गर्दा पनि म व्यक्तिगत धेरै पीडित भएको पनि छु।
देबुजी, एउटा कुरा स्पष्ट भन्नुहोस्, जनताले तपाईँलाई हेरिरहनु भएको छ, उहाँहरूलाई छर्लङ्ग पारिदिनुहोस् त, स्थानीय तहमा जनप्रतिनिधि आइसके पछाडि विकास केही भएन?
भयो विकास,
के के भयो विकास भन्नुहोस् त?
अब विकास भयो त्यही पुरानै गतिले भयो। अब त्यहाँ राम्रो तपाईँको ढलान हुनुपर्ने ठाउँमा भएन, माटोको काम बढी गरिदिन्छ, ग्राभलको काम बढी गरिदिन्छ। नयाँ सोच राख्नुपर्छ तपाईँको। अब हाम्रो नगरपालिकाको मापदण्डमा छ एक नासे घर बनाउने, 5 फिटको हाइटमा कुर्सी दिने, त्यसमा कोही पहल गर्दैन। तपाईँको बजेट आउँछ 2-3 महिना, जस्तो बिहेको लगन हुन्छ नि, बाजा साजा लिएर आउँछ, बिहे हुन्छ, बराती फिर्ता हुन्छ जन्ती, त्यस्तै हो। अरू काममा तपाईँको सामाजिक कामहरू धेरै पछाडि छ हाम्रो वार्डमा। हाम्रो वार्डमा भन्नुहुन्छ भने 10वटा वार्डभन्दा सबभन्दा कम विकास भएको यो नगरपालिकाको 2 नम्बर हो।
तर उहाँहरू भन्नुहुन्छ हामी काम कन्टिन्यू गरिरहेका छौँ, जनताको समस्यालाई सम्बोधन गरिरहेका छौँ, हामी राति पनि हामी रात परेर चाहिँ हामीले राम्रोसँग निन्द्रा पनि हामीलाई लाग्दैन वा हामी निदाउन पाएका छैनौँ, अहोरात्र खटिरहेका छौँ भन्नुहुन्छ नि जनप्रतिनिधि त।
होइन, उहाँ जनप्रतिनिधिहरू भनिरहेको छ निदाउन पाएको छैन, तर गलत बाटोको लागि, विकासको लागि कहाँ हो उहाँहरू? झगडा लगाउने, मुद्दा लगाउने।
कालोपत्रे गरेका छौँ, बाटो बनाएका छौँ भन्नुहुन्छ।
हाम्रो वार्डमा एक इन्च पनि कालो पात्रो छैन। तपाईँको अरू वार्डभन्दा ढलान पनि हाम्रो वार्डमा कम भएछ। गएर हेर्दा पनि हुन्छ, जनतालाई सोद्धा पनि हुन्छ हजुरलाई।
समस्या कहाँ भयो त देबुजी?
समस्या उहाँहरूको सोचमा हो। हाम्रो जुन जनप्रतिनिधि जित्नुभयो उहाँहरूको सोच एकदम भ्रष्टाचारीतर्फ छ। उहाँहरू राम्रो काम हामी सल्लाह गर्छौँ, विपक्षलाई पनि बोलाउनुहोस्, सबैजना मिलेर तपाईँ नै गर्नुहोस्, तपाईँलाई जनताले जन्म दिएछ, तपाईँ नै चलाउनुहोस्, तर हाम्रो पनि सल्लाह लिनुहोस्, राम्रो काम गर्नुहोस्। उहाँले गरिराख्नु भएको छैन। यहाँ
किन तपाईँहरूको सल्लाह लिँदैन?
हामीलाई सोद्धा पनि बैठकमा नि बोलाउँदैन। हाम्रो सरकार हो, दुई तिहाईको सरकारको दम यहाँ पनि देखाइरहेछ, वार्डमा पनि धाक धम्की दिन्छ, कुनै युवालाई कुटिदिन्छ, जे पनि गरिदिन्छ। यहाँ सबभन्दा खत्तम राजनीतिक भन्नुहोस् या उनीहरूको बौद्धिक विकास नभएर भन्नुहोस्, सबभन्दा खत्तम भनेको यो 2 नम्बरको राजनीतिक हो नेकपा एमाले।
के गरी चल्नु पर्थ्यो, के हुनु पर्थ्यो, के भएन सर?
अब हाम्रो विचार मैले पहिले भने, म भएको भए टोल टोल युवाहरूको टोल टोलबाट बोलाएर के गर्नु पर्थ्यो, के के गर्ने, हामी भोलिको दिनमा के गर्दा राम्रो हुन्छ, जुन 20 वर्ष 50 वर्ष चलोस्, त्यो उहाँहरूले गर्नुहुन्न। 4-5 जना छ उहाँहरू, हाम्रो दुई तिहाईको सरकार छ, हामी जे गर्न पनि मिल्छ। बोल्यो भने मैले नि बोल्दा पनि म भर्खर तपाईँको यो अन्तिम श्रावणमा म माथि झुठो केस पनि लागेको छ यहाँ हाम्रो प्रतिनिधिहरू, मैले पनि तारिकमा छुटेको मान्छे छु।
भनेपछि समस्यै समस्याले अल्झिएको छ।
समस्या समस्या यहाँ तपाईँले सच भन्नुहोस्, चट मुद्दा लगाउँछ। हाम्रो वार्डमा एउटा पनि तपाईँको गाउँघरमा जुन पञ्चायत हुन्छ नि, जनप्रतिनिधि नेकपा एमालेको यहाँ गर्न खोज्दैन, बरु थानामा जान्छ, 2000 उताबाट 2000 यताबाट, त्यो तरिका राम्रो मान्छ। तर हामीले भनिराखेको छौँ जनप्रतिनिधिलाई, तपाईँहरू यहाँ बस्नुहोस्, हामीलाई पनि जानुपर्छ, बेकारमा 2 घन्टा टाइम त्यहाँ जान्छ, हाम्रो बाइक खर्च हुन्छ, समय वेस्ट हुन्छ। हाम्रो समाजको पञ्चायत यहाँ गर्नुहोस्, हाम्रो वडा कार्यालयमा गर्नुहोस्, मेलमिलाप केन्द्र बनाउनुहोस्। हामी सर्वदलीय मेलमिलाप केन्द्र बनायो भने, हामीलाई स्थापना गर्यो भने हामीलाई थानामा जानु पर्दैन। थानामा गएपछि हाम्रो इन्सपेक्टर साहेब सही साहेबले केही गर्दैन, गर्ने नै हामी हो। हामी अब तपाईँको दुईजना झगडा पऱ्यो भने यहाँ कोही एमालेको नेतालाई लिएर जान्छ भने कोही काङ्ग्रेसको लिएर जान्छ, कोही फोरमलाई, सबलाई जानुपर्छ त्यहाँ। अब एउटा कामको लागि त्यहाँ 5 घन्टा कुर्नुपर्छ, बस्नुपर्छ, समय मिलाउनुपर्छ। यहाँ हाम्रो गाउँमा भयो भने हप्तामा 2 दिन तपाईँ राखिदिनुहोस्, निवेदन लिनुहोस्, निःशुल्क निवेदन लिनुहोस्, पञ्चायतको दिन तोकिदिनुहोस्, सर्वदलीय बोलाउनुहोस् र उहाँहरूको समस्या घरमै यहाँ वार्डमै समस्या समाधान गरिदिनुहोस्। उहाँहरू 5 जना जान्छ, कोही गरिब मान्छेलाई तपाईँको बस भाडा हुँदैन, तर यहाँ त्यहाँ गएर चिया खुवाउनु पर्छ, नास्ता खुवाउनु पर्छ, त्यहाँ मिलापोतर भयो भने 2000 4000 बिना कामको खर्च गराउँछ कि। यहाँ सबभन्दा तपाईँको हाम्रो केन्द्रीय सरकारको 2/3को दम बनेको हाम्रो छिरेस्वोरनाथ नगरपालिकामा 2 नम्बरमा बढी पावर देखाइराखेको हामी देखिरहेको।
के स्थानीय तह आएपछि भ्रष्टाचार बढेको हो? केही कामै नभएको हो?
बढेको छ, काम भएको हो। भर्स तपाईँ हेर्नुहोस् न, हाम्रो एकै नम्बर हेर्नुहोस् यहाँ र 2 नम्बरमा हेर्नुहोस्। बजेट पाउनु भनेको हाम्रो मेयर साहेबले सेलिङ एउटै दिइराखेको हुन्छ। उहाँले 55 लाख पायो, उहाँ पनि 55 लाख पाउनु भएछ। पहिला 45 थियो एकमा, यहाँ पनि हाम्रो यो 1 नम्बर 2 नम्बर मात्रै एउटा भोटिङ राइटको लागि वार्ड अलग अलग देखिन्छ, तर तपाईँको सामाजिक वातावरण मिल्दो वार्ड हो यहाँ। तर तपाईँ 1 नम्बरमा गएर हेर्नुहोस्, तपाईँ आफै गएर मलाई छोडेर गाउँको तपाईँलाई म एउटा च्यालेन्ज दिन्छु तपाईँलाई र अनुरोध पनि गर्छु तपाईँको मिडियाबाट कि तपाईँ गएर कुनै साथीलाई, गाउँको कुनै युवालाई भन्नुहोस्, सोध्नुहोस्, भाइ मलाई 2 नम्बरको कति मिटर ढलान भएछ र कुन खाले भएछ, 2 नम्बरमा कति राम्रो ढलान जुन मापदण्ड अनुसार छ कि छैन। 3 वर्ष त मात्रै भयो होइन, 3 वर्षको ढलान तपाईँ पनि पुरानै तपाईँको 74देखिको हेर्नुहोस्, 75मा हेर्नुहोस्, 76को पनि हेर्नुहोस् र 1 नम्बरको हेर्नुहोस्, 3 नम्बरमा हेर्नुहोस्, 5 नम्बरमा हेर्नुहोस्, त्यहाँको ढलान हेर्नुहोस्। यहाँ ठोस काम कुनै भएका छैनन्, सबै अधुरो अधुरो काम हुन्छ, माटोको काम बढी हुन्छ, ग्राभलको काम बढी हुन्छ, हिनामिनाको काम बढी हुन्छ। यहाँ तपाईँको यो हाम्रो राम जानकी मन्दिर कुटी जस्तो, राम जानकी हजुरलाई थाहा होला, सीताराम मन्दिर, जानकी मन्दिरै भन्नुहोस्, त्यो ठुलो पो हाम्रो सबै गाउँमा हुन्छ नि हाम्रो हिन्दू धर्मको। त्यसको जग्गा पनि हाम्रो वडा प्रतिनिधिजीहरूले रातिमा 12 बजेमा तपाईँको केही व्यक्ति लिएर, म पनि त्यसको सदस्य, तपाईँको 4जना त्यत्तिकै चलाउने तदर्थ समिति हामी 4जना, त्यसमा हाम्रो 2जनालाई नसोधिकन 2जना मिलेर र अरू त्यहाँ अरू फोरमको तपाईँको साथी भन्नुहोस् न मेयर साहेब, यहाँको प्रतिपक्ष मेयर लड्नु भएको उहाँहरू मिलेर तपाईँको त्यो रातिमा तपाईँको 70,000 रुपियाँ लिएर तपाईँको राष्ट्रिय जग्गा रामजानकीको मेचिदिनु भएको छ, बेचिदिनु भएको छ। हामीले भन्दाखेरि अब कुनै न कुनै कारणबाट कुनै यहाँको युवा भन्न लाग्यो भने तिमीले बढी धाक देखाउँछस्, तिमी हेर्छस् हाम्रो सरकार हो, जबरजस्ती तपाईँको मुद्दा लगाउने काम गर्छ। यहाँ एकदम भ्रष्टाचारी पनि गर्छ र पछि मुद्दा लगाउने पनि उनीहरूको षड्यन्त्रमा। अब धेरै युवाहरू हामी जस्तो छैन, म त अब राजनीति गर्ने हो, मेरो बाटै यस्तै हो, जेल जाने हाम्रो साधारण कुरो हो, तर जनतालाई पनि धाक धम्की दिएर केही नबोल, विरोध बोल्यो भने तिमीलाई भोलि के होला, त्यतिसम्म यहाँ भन्ने हाम्रो वाडा प्रतिनिधिहरूको त्यतिसम्म भइसकेको छ। र तपाईँ गएर गाउँ हाम्रो 2 नम्बर वार्डमा पत्ता लगाउन सक्नुहुन्छ।
देबुजी, अब आउने स्थानीय निर्वाचनमा तपाईँ वडा अध्यक्षमा लड्नुहुन्छ होइन?
हजुर,
कुन कुन उद्देश्य राखेर लड्नुहुन्छ अब लड्दाखेरि?
अब हाम्रो मेन अब त्यो तपाईँको मेन उद्देश्य हो सबभन्दा पहिला यो तपाईँको 2 नम्बर, यो 10वटा वार्डभन्दा पनि यो 2 नम्बर धेरै गरिबी वार्ड छ। यहाँ तपाईँको साक्षरता धेरै कम छ हाम्रो वार्डमा, शिक्षाको अवस्था धेरै कमजोर छ।
शिक्षाको अवस्था।
किनभने तपाईँको मुसहरको बस्ती यसमा बढी पर्छ, यहाँ चमारको बस्ती पनि पर्छ र तपाईँको खत्रीको बस्ती बढी पर्छ र अन्य जात यादव, मण्डल, तेली अन्य जातहरू पनि छ नि, त्यो गरिब तपाईँको तलमुनि रेखाको मान्छेहरू यहाँ धेरै पर्छ यो वार्डमा। यो वार्डमा भनेको तपाईँको 10 कट्ठाभन्दा बढी जमिन भएको 5-10 वटा 20जना मात्रै तपाईँ पाउनुहुन्छ यो वार्डमा। त यहाँ तपाईँको सबभन्दा पहिला मेरो उद्देश्य शिक्षालाई हाम्रो पहिले नै भन्थ्यो कि हामीले व्यवस्थापन समितिमा पनि 7-8 वर्ष चलाए, हामीहरूको मेहनतले गर्दा मोडल पनि अब बनिरहेछ, त्यसमा पनि भ्रष्टाचार भइरहेछ। हामीलाई नसोधिकन प्रतिपक्षलाई केही नसोधिकन पनि भइरहेछ। तर तपाईँ उद्देश्य कुरो सोध्नुभयो, सबभन्दा पहिले हामी घर घर शिक्षा पुर्याउँ, सबलाई अब तल भएको मान्छेलाई माथि पुर्याउने कसरी हाम्रो सोच छ कि यो 20 वर्षमा हाम्रो 2 नम्बर वडामा हाम्रो सबजनाले कम्तीमा ब्याचलर गर्न पाओस्। अहिले पनि हाम्रो वार्डमा शिक्षाको धेरै कमी छ। स्वास्थ्यको कुरो गर्नुहुन्छ भने हाम्रो हेल्थ पोस्टको संयोजक वडा प्रतिनिधि नै हो, वडा अध्यक्ष नै हो, तर तपाईँको यहाँ औषधि बिना यहाँ गरिब मान्छेहरू किन्न जानु परिरहेछ पर्सनल मेडिकल सेन्टरहरूमा।
तपाईँको त्यहाँ मेरो घरकै अगाडिमा अफिस छ, म बराबर बस्छु, उहाँहरू सरहरू पनि चिन्नुहुन्छ। सर त्यो डाक्टर साहेबहरूलाई गाउँलेहरू पनि अतना दिइरहेको हुन्छ कि सर औषधि दिनुहोस्, तपाईँ दिनुहुन्न। तर हाम्रो वडा अध्यक्षले त्यो कुरामा ध्यान नदिकन तपाईँको औषधिहरू व्यवस्थापन नगरिदिए पनि गरिदिए पनि त त्यो डाक्टर साहेबहरू कहाँ आफ्नो खल्तीबाट त दिँदैन। उहाँ ड्युटी बस्छ, 5जना 6जना छ उहाँहरूको टिम, तर ड्युटीमा बस्छ बिना औषधिको तपाईँको 10 बजेदेखि 4 बजे 5 बजेसम्म बसेर उहाँहरू जान्छ। मेरो सबभन्दा पहिला शिक्षामा लगानी गर्ने हो, त्यसपछि स्वास्थ्यलाई र कृषि त हाम्रो परम धर्म नै हो। हाम्रो पूर्वजैबाट कृषिबाट नै चल्ने। हामी पनि कृषिबाट म राजनीतिक पनि गरिरहेको छु, मेरो बुवा भाइ सबै खेतीपाती गरिरहेछ, त्यहीको आय आर्जनबाट अलिअलि केही र पहिला मैले भन्दै नि विदेशबाटै कमाएको र ठेकादारीहरू पनि गर्थेँ, आफ्नै लगानीबाट अहिले पनि समाजलाई अगाडि सुधार्ने मेरो सोच जुन छ यही उद्देश्यहरू हो।
उद्देश्य यही राखेर तपाईँ लड्नुहुन्छ। देबुजी, अब हामी अन्त्यमा पनि छौँ। अन्त्यमा sundarnepal.com YouTube channel मार्फत तपाईँको अन्तर्वार्ता हेरेर बस्नुहुने देश विदेशमा रहनुभएका नेपाली लगायत तपाईँका स्थानीय तहका आम जनतालाई तपाईँले अन्त्यमा भन्न मन लागेको कुरा केही छ भने राख्न सक्नुहुन्छ।
अब सबभन्दा पहिला मेरो तर्फबाट नमस्कार। यो अब आउने दसैँ, लक्ष्मी पूजा तिहार, यो दीपावली सम्पूर्ण गाउँ वाडा नगरपालिका र देश विदेशमा मलाई चिन्नुभएको र यो मेरो सुन्दर नेपाल युट्युब च्यानल हेरिदिनु हुने सम्पूर्ण महानुभावहरूलाई यो सबै पर्वहरूको शुभकामना। र म सबलाई यही भन्न चाहन्छु कि तपाईँहरू विदेशमा बस्दा पनि यहाँ बस्दा पनि तपाईँहरू यहाँको वास्तविक कुरोको मूल्याङ्कन गर्नु। यो मूल्याङ्कन गरेपछि अब चुनावमा यताउता नहुनु, पछि चुनाव त आउँछ नै, मान्छे अनेक किसिमको प्रलोभन देखाउँछ, म यो गर्छु गर्छु र गरेको जुन मान्छेले पहिले गरेको हुन्छ त्यही मान्छेले पछि गर्छ, बोलाइमा र गराइमा फरक हुन्छ। म उहाँहरूलाई यो सन्देश दिन चाहन्छु कि वास्तविकमा जसले उम्मेदवार 50वटा हुन्छ, जुन उम्मेदवारले राम्रो काम गरेको हुन्छ, राम्रो बात विचार गरेको हुन्छ, उहाँलाई तपाईँहरू सहयोग गर्नुहोस्। यो आउने चुनावमा अहिले धेरै समय पनि छ, विचार गर्ने र जनताको एउटा हक अधिकार, मौलिक अधिकार जुन हुन्छ, एउटा मत हाल्ने समयमा नसोचिदिएर अहिले जुन हाम्रो 2 नम्बर वाडाको अवस्था बिग्रिएको छ त्यस्तो भोलि नहोस् भन्ने यही हाम्रो शुभकामना दिँदै अन्त गर्न चाहन्छु।
हस् देबुजी, आउँदै गरेको
धन्यवाद।
बडा दसैँ, त्यसै गरी शुभ दीपावली र छठ पर्वको पावन अवसरमा यहाँलाई पनि sundarnepal.com YouTube channel हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दछ।